पाल्पाको रामपुरमा पनि पछिल्लो समय किसानहरूले बट्टाई पाल्न सुरु गरेका छन्। छोटो समयमा कम मेहनत र लगानीमा पनि राम्रो आम्दानी लिन सकिने भएकाले बट्टाई पालनमा किसानहरू आकर्षित भएका हुन्। यसै मध्येका एक हुन् रामपुर 7 सिरपाताका आवास भट्टराई। केही समय होटल व्यवसाय गरेका उनी अहिले आर आस्था एग्रो फार्म सञ्चालन गरी बट्टाई पालन सुरु गरेका छन्।
फाइदाहरू बुझेर पनि यसमा लागियो, आफूलाई सेवन गर्न पनि हुने र समाजमा चाहिँ अब रामपुरको परिवेशमा यहाँ नयाँपन कसैले नगरेको र यो रामपुरमा नौलो हुन्छ र रामपुरका वासीहरूलाई यसको फाइदा पनि हुन्छ भन्ने हिसाबले चाहिँ म बट्टाइ पालनतिर लागेको छ।
भट्टराई मात्र होइन, लामो समयको वैदेशिक रोजगार अन्त्य गरेर रामपुर 5 बेझाडका परशुराम श्रेष्ठले पनि घरको कौसीमै केज निर्माण गरेर बट्टाई पाल्दै आएका छन्। सुरुमा बजारीकरणमा केही समस्या भए पनि बट्टाईको मासु र अन्डाले स्वास्थ्यलाई दिने फाइदा थाहा भएसँगै माग बढेको छ।
हामीले पहिला लटको यसो बिक्री गरेपछि कसैले अब टेस्टको हिसाबमा, कसैले अब स्वास्थ्यको हिसाबमा सम्पूर्ण जानकारी गराउँदै गर्दाखेरि मान्छेहरूले अलिअलि आकर्षित भइरहेछन् अहिले।
भट्टराईले हाल 700 बढी र श्रेष्ठले 150 बट्टाई पाल्दै आएका छन्। उनीहरूले मासुका लागि प्रति गोटा 200 देखि 250 सम्ममा होटलहरूमा बिक्री गर्दै आएका छन् भने अन्डा प्रति गोटा 10 रुपैयाँका दरले विभिन्न मासु तथा किराना पसल मार्फत बिक्री गर्दै आएका छन्। व्यवस्थित रूपमा पाल्न सके मासिक 50,000 भन्दा बढी सहजै कमाई गर्न सकिने उनीहरूको अनुभव छ।
राम्रोसँग गर्दाखेरि अब हजुरको हामीले बट्टाइ पाल्दा हजारवटा बट्टाइ पाल्दा हजुरको मासिक रूपमा चाहिँ हजुरको 50,000देखि 1 लाखसम्म आम्दानी गर्न सकिन्छ।
भट्टराई र श्रेष्ठ त एक उदाहरण मात्र हुन्। पछिल्लो जिल्लाका युवाहरूले गाउँमै नयाँ नयाँ उद्यममा लाग्दै आएका छन्। विदेश पलायन हुनुभन्दा स्वदेशमा केही फरक सोचका साथ युवाहरू यसरी नै अघि बढ्न सके आफ्नै गाउँमा सुन फलाउन सकिन्थ्यो कि? पाल्पाको रामपुरबाट इमान सिंह राणाको रिपोर्ट।